गाइस नमस्ते सबैजनालाई। म चाहिँ अहिले यहाँ लुम्बिनीतिर तलपट्टि छु। यहाँ हेर्नु सक्नुहुन्छ, गाडी बिग्रेर बसिरहेको छु। म चाहिँ अहिले के भन्छ, सामान लिन गएको। यसमा के भन्छ यार यो ठाउँको नाम, कुस्मा के कुस्मामा गएर आएको सामान लिनलाई। हिजोदेखि गाडी बिग्रेको, एउटा त्यो यत्रो सामानको लागि हिजोदेखि म यत्तिकै बसेको बसेको छु। यहाँनिर ग्यारेजमा टन्नै खोज्न गयो, तर ग्यारेजमा पाएन काहीँ पनि। हिजोदेखि बसेको बसेको छु, अहिले बल्ल ल्यायो। हेर्न सक्नुहुन्छ, मैले सामान लिएर छु। यो एउटाको लागि, यत्रो यो एउटाको लागि हिजोदेखि म बसेको बसेको छु यहाँनिर। यस्तो दुःख पाउनलाई हो कि यस्तो भएको भनेपछि दुःख पाउनलाई यस्तै हुँदो रहेछ। त्यसको भए चाहिँ कति अप्ठ्यारो आएको मर्छ म। यहाँ नोजल फुटेर हिजोदेखि के गर्नु, गाडी स्टार्टै भएन। यो नोजलको काम थियो। साला यतिको लागि हिजो एक दिन यहीँ बस्यो। 8 बजे गएको हिजो, त्यो सामान नपाएर 3-4 घन्टा कुस्मादेखि हिँड्दै आउनु पऱ्यो म यहाँ। साला 4 घन्टासम्म हिँडेर है, खुट्टा दुखेर आमामामामा हैट। ड्राइभर हुन यतिकै सजिलो छैन हौ गाइस, ड्राइभर हुन पनि गाह्रै छ हौ। आइया ल हेर्नु सक्नुहुन्छ, यही हो नोजल चाहिँ, हिजो फुटेको नोजल यही हो, चोइलिक भएको। यो जाँठोले, यो एउटा जाँठोले बाउको बे देखाइदियो मलाई। यत्रो त्यो एउटा चिजको लागि हिजो दिनभरि बस्यो म। ए हेर, हिजो एक दिन मजाले घाममा सेकायो मलाई यहाँ। गाह्रो छ यति एउटा चिज हाल्न पनि, यति न गाँडा फाट्यो कि मेरो यो एउटा चिजको लागि। हिजोदेखि कहाँ कहाँ हिँडिनँ म। यो एउटा चिजको लागि यसका टोक्ने कुरै झऱ्यो तल यार, त्यहाँनिर त्यो सानोमै झऱ्यो क्या। यही छ क्या यसको घाँडो। के गर्नु गाइस, ड्राइभर हुन पनि गाह्रो छ, गर्छ गरी खान गाह्रो छ। साला हिजोदेखि खाना खान पाएको छैन यसले गर्दा। यस्तो ठाउँमा पऱ्यो कि के भन्नु, न इधर जानु न यता उता जानु, न छेउ न टुप्पो, रनमती त कति झरेको हौ। ए यो एउटा 20 रुपियाँको चिजको लागि चिजले किन रुवायो मलाई। राति पानीमा रुजी रुजी हिँडेर आएको म यार, गाडी नपाएर। साला नभएपछि फेरि बिहान लागेको म, भर्खर आएको अहिले। के गर्नु गाइस यार, गाह्रो छ, यस्तो छ जिन्दगी, के गर्नु, ड्राइभरी जिन्दगी।
सजिलो कहाँ हुन्छ र, हैन। ल फाइनली फिट भयो। सक्सेस हुने कि नहुने भन्ने कुरामा भर पर्छ अब, हैन। अब यहाँको पनि एयर छुट्याउनु पर्ने हुन्छ, हैन, किनकि मैले अघि नै त्यत्रो के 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 गरेँ, अब धुलोहरू पनि हुन्छ, त्यही भएर यसरी फाल्नुपर्छ। यो चाहिँ हुन्छ, एयर सेयर फाल्नु पऱ्यो भने यताबाट फाल्नुपर्ने हुन्छ है गाइस। गाडी के गरी स्टार्ट भ्याट्ट बन्द भयो भने घर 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 गऱ्यो भने एयर लियो भने चाहिँ यसरी छुट्याउन सकिन्छ है। हजुर देखाउँछु। यस्तो छ रहेछ हो। यसरी हुन त एउटा एउटा गरेर छुट्याए पनि हुन्छ, तर म चाहिँ एकैचोटि छुट्याउन खोजिरहेको छु, एकैचोटि गर्न खोजेको, किनकि सबैको धुलो गएको हुन्छ, धुलो सबैको एकैचोटि जान्छ, त्यही हो। अब एयर छुट्याएर गरौँ, एयर छुट्याएपछि अब यतातिर हुन्छ। एयर छुट्याउनुतर्फ लागौँ। गाडीको हालत यस्तो छ गाइस, यहाँ भद्रगोल छ हौ मेरो, यहाँ यस्तो छ गाडी हाल्ने अनि न्युट्रलमा राख्ने, यसरी अन गर्ने, अनि त्यसपछि यहाँ हेर्ने है, तेल यसरी फाल्नुपर्छ है, यसरी फाल्नुपर्छ तेल चाहिँ, अनि बल्ल एयर जान्छ है। अनि यसरी तेल आइसकेपछि हैन, तेल आइसकेपछि चाहिँ यिनीहरू कस्नुपर्छ है, यसरी सट्ट सट्ट लगाएर एउटा एउटा गर्दै कस्नुपर्छ। यो चाहिँ मेरो गाडीमा हिँड्दाखेरि गुरुबाउले सिकाउनु भएको मलाई, किनकि म पुरानो गाडीमा हिँडेँ, मेरो गुरुबाले सिकाएको। यो चाहिँ यसरी जे होस् उहाँले सिकाएको काम लागिरहेछ अहिलेसम्म, होइन। उहाँले भन्नुहुन्थ्यो सिके तेरो लागि हो, मेरो लागि होइन भनेर भन्नुहुन्थ्यो। होस्, उहाँले सिकाएको चाहिँ अहिले काम लागिरहेछ मलाई, होइन। अहिले मिस्त्री बोलाउने गर्ने हो भने यहाँनिर 3-4 हजार रुपियाँ चिलाइसक्थ्यो अहिले फ्याट्टै लाएर, किनकि बाटोमा पो बाटो चार्ज लिन्छ, बाटोमा पनि बिग्रिएछ मेरो गाडी, आउँदाखेरि उनीहरूले बाटो चार्ज लिन्छ, होइन। यो 20 रुपियाँ पर्ने चिजलाई 100 रुपियाँ लिन्छ उनीहरूले, अनि बाटो चार्ज लिइहाल्छ 4000, अनि चिलायो त्यत्तिकै मेरो, होइन, त्यही हो। अनि यो गरिसकेपछि यो चाहिँ पम्प चाहिँ यसरी चलाउनु पर्छ है, यसको चाहिँ यसरी टाइट गर्नुपर्छ, अनि स्टार्ट गर्ने अब गाडी है। अब हुने हो कि नहुने हो भन्ने कुरामा भर पऱ्यो अब स्टार्ट, त्यही हो। अझै सक्सेस भएन, तेल लिकेज भयो, तेल लिकेज भयो। अब नोजलै फेर्ने बाहेक उपाय देखेन मैले नि। 3-4 चोटि ओहोरदोहोर भइसक्यो। यो साला नोजल लिएर जानुपर्ने भयो अब। ल गाइस, अब यति नै हो अहिलेलाई। अब दुःख पाइयो होइन, अब यो नोजल लिन जानुपर्ने भयो। अहिलेलाई यति नै। ल हस्त, नमस्ते, बाई बाई।